बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ, दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ, दलितको मुद्दाबाट भाग्दैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। समयको लागि सभामुखज्यूलाई धन्यवाद, नमस्कार।
मान्य सदस्य समीक्षा बास्कोटा, समय 4 मिनट। त्यसपछि मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, सदनमा आउँदै गर्दा एउटा आमाले दिएको चिरकटो लामो छ, तर त्यसका भाव पहिला भन्न चाहे। यहाँ तन जलेको कुरा मात्र हुन्छन्, मन जलेका कुरा कहाँ भयो र खै? तन पछि मात्र जलेको हो हजुर, पहिला जल्ने त मनै नै हुन्छ। जलेको मनको व्यथा कसले सुन्यो र खोइ, जवाफ कहिले ल्याएन समयले, वर्षौं वर्ष भयो है भनेर आमाले दिएको चिरकटो परे। सम्माननीय सभामुख महोदय, पछिल्लो केही दिनमा विभिन्न स्थानमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त आज म चासो, चिन्ता, आशा, भरोसा र निराशाबीच आफ्नो केही धारणा यस सम्मानित सदनमा राख्न चाहन्छु। सर्वप्रथम हामीले लोकतन्त्रको धेरै व्याख्या गर्यौँ, तर पछिल्ला दिनहरूमा यो सदनमा सभामुखको दायाँ र बायाँ बसेको पक्ष र विपक्षका बीचमा मात्र लोकतान्त्रिक अभ्यासलाई सीमित राखेको अवस्था देख्दा चिन्ता लाग्ने गरेको छ। लोकतन्त्र कुनै दुई ध्रुव बीचको प्रतिस्पर्धा मात्र होइन, यो सबैको सहभागिता, सहमति, असहमति र उत्तरदायित्वको साझा अभ्यास हो। त्यसैले विरोधका लागि विरोध मात्र होइन, समाधानको पाटोमा मिलेर हामी जति छिटो जुट्न सक्यौँ त्यति नै देश र जनताको लागि भूमिका हितकर हुन्छ। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्ड र विभिन्न परिस्थितिमा कैयौँ निर्दोष नागरिकहरूले ज्यान गुमाउन पुगेका छन्। प्रश्न छँदैछ, तर फेरि थप कुनै नागरिकले ज्यान गुमाउनु नपरोस् भन्ने सुनिश्चितता हामीले गर्न आज के निर्णय लिन्छौँ, कस्तो कदम चाल्छौँ, कस्तो राजनीतिक जिम्मेवारी निर्वाह गर्छौँ, प्रश्न आजको त्यो चाहिँ हो। यो प्रश्न केवल सरकारतर्फ मात्र तेर्सिएको छैन, प्रतिपक्षका सम्पूर्ण सांसदप्रति पनि तेर्सिएको छ। हामी सबै जनताका प्रतिनिधि हौँ, जनताप्रतिको उत्तरदायित्व हाम्रो साझा दायित्व हो। हामी मध्ये कसैले होइन नागरिकको ज्यान रक्षा गर्ने मामिलामा मेरो कुनै पनि जिम्मेवारी छैन भनेर भन्न सक्नुहुन्छ भने आज यही सदनमा भन्ने गरौँ। हामीले तय गरेको उद्देश्य कुनै दिशातर्फ डोर्राउने हो। यो सदनलाई कस्तो बनाउने र सरकारलाई सही मार्गमा अगाडि बढाउन कसरी कन्ट्रिब्युट गर्ने भन्ने हो। हाम्रो बहस र विमर्श केन्द्रित हुनुपर्छ, केवल आरोप र प्रत्यारोपमा सीमित हुनु हुँदैन। राष्ट्रिय हितका लागि, राष्ट्रिय सहमतिका लागि प्रयास गरौँ, खोजी गरौँ। यो सम्पूर्ण माननीयज्यूहरूमा पनि आग्रह गर्न चाहे सभामुख महोदय मार्फत। म सत्ता पक्षकै सांसद हो भएर पनि सरकारको आवश्यक पर्दा आलोचना गर्छु, खबरदारी गर्छु, राम्रो गर्दा खुलेर प्रशंसा गर्छु र ताली बजाउँछु। आलोचना प्रतिशोधको लागि होइन, सुधारका लागि हुनुपर्छ। सम्माननीय सभामुख महोदय, रिभर्स गियरमा वर्षौंसम्म अड्किएको गाडी जस्तो बनेको देश, जसका अधिकांश पाठ पूर्जा खिया लागेर जाम भइसकेका छन्, त्यसलाई आज बल्ल बल्ल न्युट्रलमा ल्याउन कति सकस छ त्यो हामीले बुझ्नुपर्छ। वर्षौंको पोर ह्यान्डलिङले यस्तो जर्जर अवस्थामा पुगेको देशको गाडी आज भने भर्खरै अहिले गाडी 4-5 गियरमा फिलिली कुदेको हेर्न चाहनु यो पनि कम अचम्मको कुरा होइन। कहाँ हुन्छ, समय लाग्छ।
109 दिनमा सरकारले सुशासनको जग हाल्ने प्रयास गर्यो। एउटा सामान्य घरको जग हाल्न त 3 महिना लाग्छ। वर्षौं थिलथिलो बनाएको देशको जग मजबुत बनाउन समय लाग्छ, धैर्यता चाहिन्छ, यो हामीले बुझ्नै पर्छ। भ्यू टावरको टुप्पोबाट नदेखेको दूर दराजका नागरिकलाई सरकारले देख्नेछ, देखेको छैन भने पनि हामी देख्ने बनाउने छौँ। यसमा अब नागरिकको मृत्युमाथि हेर्दा पनि दिक्क लाग्ने गरी राजनीतिक लेप नलगाउँ, बहस एजेन्डामा गरौँ, बहस अब यस्ता घटना नहुन नदिनमा गरौँ। कयौँ नागरिकको
विश्वासको अभावको हो। किसानले केवल उत्पादन गर मात्र भनेर पर्याप्त हुँदैन। सरकारले वैज्ञानिक माटो परीक्षण, स्थानीय भूगोल अनुसार उपयुक्त बालीको सिफारिस, गुणस्तरीय बिउ, आधुनिक प्रविधि र सबैभन्दा महत्त्वपूर्ण उत्पादित वस्तुको बजारीकरणको ग्यारेन्टी गर्न सक्नुपर्दछ। किसानले आफ्नो उत्पादन बिक्री हुन्छ भन्ने विश्वास पाएपछि खेत बाँझो रहँदैन, बारी बाँझो रहँदैन, युवाहरू विदेशिन पर्दैन र आयातको निर्भरता पनि कम हुँदै जान्छ। मेरो जिल्ला अर्घाखाँची पनि यसको उत्कृष्ट उदाहरण बन्न सक्छ, जहाँ सुन्तला, अदुवा, बेसार, कफी, तरकारी तथा विभिन्न नगदे बालीका साथै बहुमूल्य जडीबुटी उत्पादनको ठुलो सम्भावना छ। उचित योजना, प्रशोधन र बजार व्यवस्थापन भए अर्घाखाँची मात्र होइन, देशका अधिकांश पहाडी जिल्लाले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान दिन सक्दछन् भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, हाम्रो पहाड, जङ्गल र खोल्सीमा पाइने बहुमूल्य जडीबुटी वर्षेनी खेर गइरहेका छन्। यिनको वैज्ञानिक सङ्कलन, प्रशोधन र बजार व्यवस्थापन गर्न सके लाखौँ नागरिकहरूको आय आर्जन बढ्न सक्दछ। यसका लागि सिंहदरबार वैद्यखानालाई अझ सुदृढ, स्रोत साधन सम्पन्न, दरबन्दीपूर्ण र आधुनिक प्रविधिसहित सशक्त बनाउनु आवश्यक छ, ताकि स्वदेशमै जडीबुटी प्रशोधन, औषधि उत्पादन र मूल्य अभिवृद्धि गर्न सकियोस्। यसले आयात प्रतिस्थापन मात्र होइन, निर्यात प्रवर्धनमा समेत टेवा पुर्याउन सक्दछ। युवा पलायन कम गर्नेछ, बेरोजगारी समस्या धेरै हदसम्म कम गर्नेछ। म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। देश तब मात्र समृद्ध बन्छ, सम्पन्न बन्छ जब नागरिकको आय बढ्छ, व्यक्तिको आम्दानी बढेपछि क्रय शक्ति बढ्छ, रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र सुदृढ बन्न सक्छ। त्यसैले आयात प्रतिस्थापनलाई नारामा सीमित नराखी कृषि र जडीबुटी क्षेत्रको उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्मको स्पष्ट कार्ययोजना कार्यान्वयन गर्नुपर्दछ। अब आफ्नै माटो, आफ्नै स्रोत र आफ्नै सम्भावनामा विश्वास गरेर आत्मनिर्भर नेपालको यात्रालाई गति दिने समय आएको छ। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, संसदमा हिजो अस्तिका केही समसामयिक घटनाले ठाउँ पाइरहेकै बेला म पनि समसामयिक तर उपभोक्तासँग सम्बन्धित महत्त्वपूर्ण, गम्भीर र जनताको दैनिक जनजीविकासँग सरोकार राख्ने विषयका सम्बन्धमा सम्मानित सदनमा केही कुरा राख्न चाहन्छु। मैले काठमाडौँ लगायत धेरै सहर र गाउँमा 150 वटा भन्दा बढी विभिन्न किसिमका पसलहरूमा सामानको तुलनात्मक र गुणस्तरको बारेमा चासो राखेर बुझ्ने र थाहा पाउने कोसिस गरेँ। त्यसपछि मैले निम्न कुराहरू थाहा पाएँ। अक्सर वस्तुमा मूल्य सूची पाएन। अक्सर डेट एक्सपायर सामान र उत्पादन मिति र म्याद समाप्त मिति प्रष्ट नभएको पाएँ। एउटै सामानको प्रत्येक पसलमा फरक फरक मूल्य पाएँ। अक्सर सामानहरूमा ब्रान्डेड कम्पनीको नक्कली लोगो लगाएर बिक्री गरिरहेको भेटेँ। 400-500मा पाइने कपडालाई 2000 2500 मूल्य भनेर नक्कली सहुलियत देखाएर उपभोक्तालाई छक्काएर पैसा असुलेर अल्मलाएर प्रस्ताव र बजारप्रतिको विश्वास टुटाउने वातावरण पाएँ। खानेकुरा जस्तो स्वास्थ्यका लागि अति महत्त्वपूर्ण कुराहरू असुरक्षित, झिगा भन्केको, धुलो धुवाँ परेको, कुहिन लागेको, गुणस्तर नै नभएको सामानबाट खानेकुरा बनेको, बासी खुल्ला हातले सबैतिर छुने खानेकुरा पाएँ। सामानको प्रचार गरिए जस्तो गुणस्तर नभएको पाएँ। यो कुरा अनलाइन व्यापारमा बढी देखियो। 1000 किलोको 1000 ग्रामको 1 किलो हुने भए पनि काठमाडौँ उपत्यकाभित्र कहीँ कतै 800 ग्रामको 1 किलो हुने गरी सामान पनि बिक्री वितरण भएको पनि पाएँ। कृत्रिम अभाव सिर्जना गरी बढी पैसा असुलेको पाएँ। स्तरीय खाजाघर होटेलको नाममा चर्को मूल्य असुलेको पाएँ। समतामूलक सामाजिक संस्कार र चलन कतै भेटिएन। सभामुख महोदय, परिवर्तित परिस्थितिमा यसको प्रत्यक्ष नकारात्मक असर समाजका विभिन्न तह तबकाको दैनिक जनजीवनमा परिरहेको यो अस्तव्यस्त बजार प्रणालीलाई सुधार्न उपभोक्ताहरूको हक हितलाई सुरक्षित गर्न हामी कहाँ चुकिरहेका छौँ?